मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
परिवर्तनका लागि विधालय क्षेत्र विकास योजनाको रणनीति र प्राथमिकताका क्षेत्र अनि अाधारभुत शिक्षा। विधालय क्षेत्र विकास याेजना भन्नाले SSDP नै हो। विकासका उल्लेखित सूचकहरू तथा विधालय क्षेत्र विकास योजनाका उद्देश्य एवं लक्ष्यलाई दृष्टिगत गरी परिवर्तनका लागी विधालय क्षेत्र विकास योजनाको देखाएका रणनीतिहरू प्राथमिकतामा राखिएका छन्। यसका लागि शैक्षिक विकास तथा सुधार कार्यक्रम सँगसँगै अगाडि बढाउनु आवश्यक देखिन्छ। विकेन्द्रित शासन र सङ्घीयता। 2. सुदृढ सिकाइ उपलब्धिका लागि गुणस्तरीय र प्रभावकारी शैक्षिक पद्धति, पाठ्यक्रम प्रारूप तथा सिकाइ सामग्री। 4. परीक्षा र मूल्याङ्कन। 5. शिक्षक व्यवस्थापन र पेसागत विकास। 6. शिक्षाको परिभाषा। 7. समता तथा समावेशिता। अनुकूल वातावरण, पूर्वाधार विकास तथा विधालय सुरक्षा र क्षमता विकास रहेका छन्। परिवर्तनका लागी विधालय क्षेत्र विकास योजनाका प्राथमिकताका क्षेत्रहरू। अब छ विधालय क्षेत्र विकास कार्यक्रम SSDP मा विधालय शिक्षा अन्तर्गत अाधारभुत शिक्षा। अाधारभुत शिक्षाको मुख्य चुनौतीको रूपमा विधालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घको क्षमताको अभाव र शिक्षाको गुणस्तर कमजोर हुनु हो। शिक्षाको गुणस्तर कमजोर हुनुमा शिक्षण सिकाइ तत्त्व जिम्मेवारी रहेको देखिएको छ। यसै परिदृश्यलाई दृष्टिगत गरी विधालय क्षेत्र विकास योजनाले सिकाइको प्रवर्धनका लागि सुरक्षित वातावरण सुनिश्चित गर्ने, अनौपचारिक शिक्षाको पहुँच र गुणस्तर सुधार्ने र बालबालिका बीच आपसी सहयोगको प्रावधानमा जोड दिएको छ। योजनाको प्रमुख जोड सिकाइ वातावरणको सुधारमा केन्द्रित छ। सिकाइको उपयुक्त वातावरण भन्नुको तात्पर्य सिकाइ प्रवर्धन गर्न प्राथमिकरण गरिएका सबै न्यूनतम पूर्वाधार पूरा भएको, मातृभाषामा शिक्षा प्रदान गर्नका लागि शिक्षकको सक्षमताको प्रवर्धन र आवश्यक सहयोग सामग्रीको प्रावधान भएको, मातृभाषालाई शिक्षणको माध्यम बनाएको, गुणस्तर सम्बद्ध र विश्वसनीय मूल्याङ्कनका आधारमा सिकारुहरूको आवश्यकता अनुरूप परिमार्जनका लागि लचिला पाठ्यक्रम प्रावधान भएको अाधारभुत शिक्षा भन्ने हो। यसमा अाधारभुत शिक्षाको उद्देश्य के राखिएको छ भन्दा 5 वर्ष मुनिका बालबालिकाको शारीरिक, सामाजिक, संवेगात्मक, संज्ञानात्मक, आध्यात्मिक र नैतिक क्षमताको विकास गरी प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षालाई अधिकारमा हासिल बनाउनु, अधिकारमा आधारित बनाउनु र विधालय प्रवेशको तयारी गराउनु हो। त्यस्तै 4 देखि 12 वर्ष उमेर समूहका सबै बालबालिकाका लागि गुणस्तर अाधारभुत शिक्षामा पहुँच सुनिश्चित गर्नु, निर्धारित सिकाइ सक्षमता हासिल गरेका विद्यार्थीलाई माध्यमिक शिक्षामा प्रवेशको तयारी गराउनु, सामाजिक सांस्कृतिक विविधतामा सामञ्जस्य र राष्ट्रिय अर्थतन्त्रप्रति अभिमुखीकरण गरी बाल बालिकामा जीवनोपयोगी सिप तथा मूल्यमा आधारित शिक्षा हासिल गराउनु हो। वैकल्पिक तथा लचिलो मोडका शिक्षा कार्यक्रम मार्फत अनौपचारिक शिक्षालाई सहयोग पुर्याउनु हो। भने यसका मुख्य कार्यक्रमहरू विधालय क्षेत्र विकास कार्यक्रमका अाधारभुत शिक्षा अन्तर्गतका मुख्य कार्यक्रमहरू नयाँ प्रवासी तथा पूर्व प्राथमिक शिक्षा स्थापना गर्न तथा विद्यमान प्रावधानलाई व्यवस्थित गर्न निर्देशिकाको परिमार्जन गर्ने। 2. प्रवासी पूर्व प्राथमिक शिक्षाका लागि स्थानीय निकाय तथा सरकारहरूका लागि अभिमुखीकरण सामग्रीहरूको विकास तथा प्रबोधीकरण गर्ने, अभिभावकहरूको चेतना तथा संलग्नतामा अभिवृद्धि ल्याउने, विद्यालयमा आधारित प्रवासी निशुल्क पाठ्य पुस्तक लक्षित जिल्लाहरूमा दियो खाजा वितरण गर्ने, निशुल्क पाठ्य पुस्तक र लक्षित मूलधारका परम्परागत विधालय, घुम्ती विधालय, बहुकक्षा विधालय, विशेष शिक्षा स्रोत कक्षाहरू सञ्चालन गर्ने, अति सुविधाहीन जिल्लाको पहिचान गर्न र विधालय बाहिरका बालबालिकालाई मूलधारमा ल्याउने, अनौपचारिक शिक्षाका कार्यक्रमको प्रमाणीकरण तथा समकक्षता निर्धारण मार्फत औपचारिक शिक्षामा प्रवेश सुदृढीकरण गर्ने, प्रवासी प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिक शिक्षा कार्यक्रमका लागि न्यूनतम मापदण्डको विकास गर्ने, प्रवासी पूर्व प्राथमिक शिक्षा कार्यक्रम आवश्यक योग्य र तालिम प्राप्त सहजकर्ताका शिक्षकको प्रावधान गर्ने, नेपाली भाषा मातृभाषामा भाषागत दक्षता सहितको 1 महिने तालिम लिएका शिक्षकको संख्यामा वृद्धि गर्ने, प्रवासी पूर्व प्राथमिक शिक्षा केन्द्रमा शिक्षण सिकाइ सामग्रीको उपलब्ध सुनिश्चित गर्ने, परिमार्जित मापदण्डका आधारमा शिक्षकको दरबन्दी मिलान गर्ने, तल्लो कक्षाका लागि एकीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तकको विकास तथा पाठ्यक्रमको परिमार्जन भन्नाले सूचना तथा सञ्चार प्रविधि, भाषाहरू, बृहत यौनिकता, शिक्षा तथा व्यवहार कुशल सिप समेतलाई समेटी आधारभूत तथा माध्यमिक तहमा विषयका भारलाई कम गर्ने, सामग्री विकास तथा वितरण, पढाइको उपलब्धिको मूल्याङ्कन सहित प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको चरणबद्ध रूपमा देशभर कार्यक्रम गर्ने, देशभर कार्यान्वयन गर्ने, शिक्षामा भाषाको रणनीतिक कार्य ढाँचाको स्वीकृति तथा कार्यान्वयन गर्ने, शिक्षण सिकाइ तथा मूल्याङ्कन सम्बन्धमा कक्षा 1 देखि 3 का शिक्षकहरूका लागि पेसागत दक्षता विकासका कार्यक्रम सञ्चालन गर्ने, कक्षा 1 देखि 3 का पाठ्यक्रम तथा पाठ्यपुस्तकको परिमार्जन गर्ने, कक्षा 3, 5 र 8 मा स्वीकृत प्रश्नपत्रको व्यवस्था तथा कक्षा 8 को अन्त्यमा लिइने परीक्षालाई स्तरीकृत गर्ने, शिक्षाका लागि थप पेसागत विकासका प्याकेज परिमार्जन र विकास गर्ने, प्रारम्भिक कक्षा पढाइ दोस्रो भाषाका रूपमा नेपाली सिक्नेका लागि माध्यम भाषा मातृभाषामा आधारित बहुभाषी शिक्षा, अन्तर्क्रियात्मक अङ्ग्रेजी, सूचना तथा सञ्चार प्रविधि, व्यवहार कुशल सिप, गणित तथा विज्ञानका सामग्री, निरन्तर मूल्याङ्कन पद्धति र उपचारात्मक शिक्षा। त्यस्तै विभिन्न अन्तर्क्रियात्मक विधि तथा सामग्रीको प्रयोग गरी विद्यार्थीहरूले अङ्ग्रेजीमा दक्षता हासिल गर्न लक्षित कार्यक्रमहरूको कार्यान्वयन गर्ने विधालय क्षेत्र विकास कार्यक्रमका अाधारभुत शिक्षा तहका कार्यक्रमहरू रहेका छन्। भने यसका 7 वर्षे भौतिक लक्ष्य तथा लाभान्वित वर्ग को रहेका छन् भन्दा 4 वर्षको उमेरसम्मका 36 लाख बालबालिकाले कम्तीमा 1 वर्षको प्रवासी प्रारम्भिक बाल शिक्षाका विद्यार्थी पूर्व प्राथमिक शिक्षा प्राप्त गर्नेछन्। 32,000 प्रवासी पूर्व प्राथमिक शिक्षा केन्द्र समुदायद्वारा सञ्चालित हुनेछन्। भूकम्प प्रभावित जिल्लाहरूमा थप 38,000 सुरक्षित कक्षा कोठाको स्थापना हुनेछ। 21,000 सुरक्षित कम्तीमा थप 4 कोठे विद्यालयहरूको स्थापना हुनेछन्। 19,500 विद्यालयहरूको मर्मत र प्रबलीकरण हुनेछ। 5 वर्षसम्मका 48 लाख बालबालिकाका कक्षा 1 मा भर्ना हुनेछन्। अपाङ्गता भएका बालबालिकाका लागि 365वटा सुरक्षित कक्षा सहितका एकीकृत विधालय स्थापना हुनेछ। लक्षित जिल्ला तथा कर्णाली अञ्चलका सबै जिल्लाहरूमा 6,20,000 बालबालिकाको वार्षिक रूपमा दियो खाजा प्राप्त गर्नेछ। सुस्त श्रवण भएका बालबालिकाहरूका लागि 34वटा विशेष तथा 8वटा आवासीय विधालय सञ्चालन हुनेछ। विधालय तथा दुर्गम क्षेत्रहरूमा 10 घुम्ती विधालय सञ्चालन हुनेछ। विधालय बाहिर रहेका 1,65,000 बालबालिकाको अाधारभूत भन्नाले कक्षा 1 देखि 5 र 6 देखि 8 र माध्यमिक स्तर शिक्षा हासिल गर्न वैकल्पिक शैक्षिक कार्यक्रममा भाग लिनेछन्। 32,000 तालिम प्राप्त प्रवासी पूर्व प्राथमिक शिक्षा कार्यक्रमको सहजकर्ता प्रवासीका र पूर्व प्राथमिक शिक्षा कार्यक्रमका सहजकर्ता शिक्षकको पदपूर्ति गरिनेछ। प्रारम्भिक बाल शिक्षा विकास केन्द्र हो प्रवासी प्रारम्भिक बाल शिक्षा विकास केन्द्र अथवा पूर्व प्राथमिक शिक्षा कार्यक्रमका लागि अाधारभूत तालिम सञ्चालन गर्न 1400 प्रशिक्षण कोर्स चलाउने रहेको छ। प्रवासी प्रारम्भिक बाल शिक्षा विकास केन्द्र पूर्व प्राथमिक शिक्षा कार्यक्रमका सम्पूर्ण 32,000 शिक्षक सहजकर्ताहरूको पुनर्ताजगी तालिम दिने, वर्षेनी 75 लाख विद्यार्थीहरूलाई पाठ्यपुस्तक तथा पूरक पाठ्य सामग्री पुरै सेटमा उपलब्ध गर्ने, 29,000 विद्यालयमा बुक कर्नरको व्यवस्था हुने तथा कक्षा 1 देखि 3 सम्म सन्दर्भ सामग्री उपलब्ध हुने, 25,000 विद्यालयमा कक्षा कोठामा आधारित पढाइको उपलब्धि मूल्याङ्कन कार्यान्वयन हुने, 56,000 अाधारभूत तहका भन्नाले कक्षा 1 देखि 5 सम्म शिक्षकहरूलाई प्रारम्भिक कक्षा पढाइ विषयमा तालिम प्राप्त गर्नेछ। EGRP सम्बन्धी अाधारभुत शिक्षाका 61 लाख विद्यार्थीहरूका लागि वर्षेनी निशुल्क पाठ्य पुस्तक वितरण हुनेछ। 11,245 अाधारभूत विद्यालयहरूमा विज्ञान तथा गणितका सामग्री उपलब्ध हुनेछन् र 48,000 अाधारभूत शिक्षकहरूलाई एक महिने प्रमाणीकरण तालिम प्रदान गर्ने कार्यक्रम रहेको छ।